Imagine coming.
दुईजना सँगै आउँदाखेरि कतिको सजिलो हुँदो रहेछ? Challenges होला, होइन?
As in, As in like हजुरको जुन लाइक सिङ्गल र लाइक कपल आउँदाखेरि जुन हजुरको लाइफको च्यालेन्जेसहरू हुन्छ, त्यो सेम नै हुन्छ। जुन हजुरलाई सर्भाइभ गर्नुपर्छ नि, हजुरलाई काम भनौँ होइन, पढाइ भनौँ चाहिँ त्यो, अनि लाइक ह्यान्डलिङ इभन हामीले सोच्दाखेरि काम पढाइ मात्रै सोच्छ होइन, तर घरै म्यानेज गर्नु पनि एउटा अर्को छुट्टै काम हो क्या अहिले। एज हामी मम ड्याडीले म्यानेज गरिराख्नु घरबाट अनि आफैले म्यानेज गर्दाखेरि, सो एउटा सपोर्ट घर म्यानेज गर्नलाई हुन्छ। जुन हजुरको पढ्ने र काम गर्ने चाहिँ it's always त्यो I think त्यो सिङ्गल भए पनि कपाल भए पनि त्यो प्रेसर चाहिँ त्यो एउटा च्यालेन्ज चाहिँ त्यो जहिले पनि हुन्छ। सपोर्ट पाउने भनेको एउटा घर म्यानेज गर्नलाई एन्ड अर्को you have someone to rely on. हजुरलाई काममा के भयो भने घर आएर एउटा मान्छे छ जसको हजुर रोएर हुन्छ नि। सुरु सुरुमा त कामको लाइफ is very English बुझ्दैन। म त एकचोटि काममा रोएको छु कि because I couldn't handle what was happening there होइन। म म्याकडोन्समा काम गरेँ, मेरो फर्स्ट जब म्याकडोन्समा थियो। अनि it was so busy, lunch आवरमा यस्तो बिजी भइरहेको थियो। अनि लाइक ड्राइभ थ्रुको अर्डर लिने, अहिले सोच्यो भने कसरी गरिन्छ जस्तो लाग्छ। ड्राइभ थ्रुको अर्डर लिँदा you are taking order, you are अनि अगाडि यहाँ आएको मान्छेहरूलाई पनि हजुर अर्डर कन्फर्म गरिराख्नुपर्छ, पैसा लिइराख्नुपर्छ, you're doing and that within अब एउटा के अरे 180 सेकेन्ड्समा as the car comes in drive through त्यहाँदेखि सर्भ भइसक्नुपर्छ। That's the target, 180 seconds. So भनेपछि मैले त्यहाँ अर्डर लिँदाखेरि I should be taking even more than 20 seconds हुन्छ नि, that fast pace होइन। अनि त्यति बेला I was learning and literally म रोएको क्या, अनि यस्तो लन्चको यस्तो रस आवरमा थियो होइन, and I couldn't handle that होइन। अनि त्यसपछि my God, अनि स्टोर म्यानेजर काम गर्नुभएको थियो कि त्यति बेला, अनि उसले काम गरिरहेको थियो। अनि त्यसपछि उसको कानमा नि हेडसेट थियो उसले, किनभने ऊ चाहिँ ब्याङ्कमा काम गरिरहेको थियो क्या। अनि उसले हेडसेटमा उसले अर्डर सुन्ने बित्तिकै बनाउन सुरु गर्ने खालको त्यो कन्सेप्टले उसले पनि हेडसेट राखिरहेको थियो। त्यो मान्छेले, त्यो हेडसेटमा बोल्ने मान्छेले क्लियरली, कस्टमरले क्लियरली अर्डर दिइरहेको थियो, बट हाम्रो इङ्ग्लिस we can't understand, अझ इङ्ग्लिस आउँदैन बेलामा। I was crying and then त्यो भएपछि, त्यो इभेन्ट भएपछि एटलिस्ट घर गएर कसैलाई भन्न त मिल्यो। अब I maybe होला तिमीहरूको साथीहरू पनि, मेबी क्लोज साथीहरू पनि होला जसलाई तिमी यो सबै कुरा भन्न सक्छौ, बट this is something एउटा एम्बारेसिङ मोमेन्ट पनि हो मेरो लागि होइन। एन्ड मैले त्यो त आफ्नो बुढालाई भन्न सजिलो भयो नि, घर घर उहाँ उहाँ रुन पायो नि। And that like I think emotional support is the biggest thing when you come as a couple. Like त्यो चाहिँ and that will keep on thriving. अनि त्यो एउटा चाहिँ हुन्छ, सिङ्गललाई चाहिँ त्यो एउटा चाहिँ गाह्रै हुन्छ। यु कान त्यो I have someone who came, मेरो एकदम मिल्ने साथी, she was single होइन। लाइक we kind of हाम्रो त्यो कनेक्ट भएको क्या ठ्याक्क। हामी भेटेको चाहिँ कलेजमा, यहाँ त्यति बेला डिप्लोमा गऱ्यौँ, पहिला त सिधै युनिमा आउनु पर्ने जरुरी थिएन। अनि हामी डिप्लोमा गरिरहेको थियौँ। We kind of connect first डेमै, we were एउटा सोलमेट भन्छ नि, एज अ फ्रेन्ड हो होइन। अनि ऊ चाहिँ सिङ्गल आएको थियो क्या। And I think it wouldn't be wrong to say कि मैले सिङ्गल लाइफ पनि देखेको छु कि त्यही भएर। एन्ड I know हेर्दाखेरि चाहिँ सिङ्गल मोज जस्तो देखिन्छ, but I know what she has gone through. And त्यो एउटा चाहिँ गाह्रो हुँदो रहेछ क्या, त्यो इमोसनल सपोर्ट चाहिँ होइन। भने जस्तो अब भने टाइममा त्यो साथीहरू आइदिन्छ, आइदिँदैन नि त्यो इमोसनल सपोर्टको लागि जब चाहिरहेको हुन्छ नि। त्यो बुढा त आइदिन्छ नि त, he is always there. Like जब चाहिरह नि त्यो चाहिने टाइममा कोही मान्छे हुँदाखेरि it makes a difference. यो ग्रो एउटा सपोर्ट भएपछि अलिकति ऊ चाहिँ हुँदो रहेछ। I think त्यही चाहिँ बिगेस्ट डिफरेन्स जस्तो लाग्छ। अरू पनि छ,
जस्तै अब नर्मली सिफ्ट वर्क गर्ने हुन्छ होइन, एकजनाले पढ्ने हुन्छ। ल एकदम सिम्पल, त्यो ठुलो कुरो लाग्दैन, तर घर गएर आफूले खाना खान पाउनु कति रमाइलो हुन्छ आफ्नो पार्टनर हुँदाखेरि अथवा दुवैजना सँगै गरेर सँगै बनाएर सँगै खानु, त्यो पनि अर्कै रमाइलो हुन्छ।
है, त्यो पनि